गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा गरून्। म 2025 2082 साल तुला राशिको लागि स्वास्थ्य जीवनका बारेमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। 2025 को भविष्यवाणीमा जति पनि तुला राशिका व्यक्तिहरू हुनुहुन्छ, जुन स्वास्थ्यको लागि कस्तो छ, रोग बिमारहरू आउनेवाला समय कतिको खराब छ, यसका बारेमा चर्चा गर्दैछु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2025 को भविष्यवाणीमा स्वास्थ्य हिसाबले तुला राशिका व्यक्तिलाई राम्रो फलको प्राप्ति हुनेछ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। तपाईँको लागि यो वर्ष लगभग भाग्य चम्कने र स्वास्थ्यमा पनि बल प्राप्ति हुने, फिटनेस रहने, आफ्नो रुटिन अनुसार अगाडि बढ्न सक्ने, स्वास्थ्यको विशेष केयर गर्न सक्ने अति राम्रो प्रतिफल आउन सक्छ। देवगुरु बृहस्पतिको शुभ प्रभावले तपाईँको जीवनमा आध्यात्मिकताको सञ्चार हुनेछ र मनमा पवित्रता छाउनेछ। स्वास्थ्य सेवासँग सम्बन्धित तपाईँको खुसी र कुनै धार्मिक अनुष्ठान, समाज सेवाहरू हुनेछन् र तपाईँको स्वास्थ्यका लागि केही राम्रो प्रतिफल आउन सक्छ। रोग बिमारबाट पीडित हुनेहरूका लागि धेरै राहत मिल्नेछ। खासै स्वास्थ्यमा त्यस्तो नराम्रो प्रभावहरू देखिँदैन। यसको समाधानी अपनाउनु होला। स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। सानातिना समस्याहरू आइराख्नेछन्। तपाईँको स्वास्थ्यको बारेमा समस्याहरू बाहर नआउन्, यसलाई ध्यान दिएर अगाडि बढ्नुहोला र तपाईँको ओइली, मसला, स्पाइसी यी खानेकुराहरूबाट जोगिनुहोला। रोजाना फिजिकल एक्टिभिटी तपाईँको लागि विभिन्न रुटिनहरू बनाउने, ट्रेनिङ, खेलकुदहरू, मेडिटेसन जस्ता, साथमा तपाईँको हरियो सागसब्जीहरू, यसले स्वास्थ्यलाई अति राम्रो प्रतिफल दिन्छ। अनि महिलाहरूका लागि पनि तपाईँको सेवाका लागि र अन्य क्षेत्रमा राम्रो प्रतिफल दिनेछ। लापरवाही नगर्नुहोला। समस्याका कारणले अप्ठ्यारो परिस्थिति हुनसक्छ। अधिक वजन सामान उठाउनबाट जोगिनुहोला र त्यस्ता भारी कामहरू गर्नबाट जोगिनुहोला। कम्मरको या ढाडको समस्याहरू रहन सक्छ र विद्यार्थीहरूका लागि पढाइमा अलिकति तनावको स्थिति निद्राका कारणले हुन सक्छ। त्यस कारणले गर्दा निद्रा सही समयमा सुत्ने, सही समयमा उठ्ने, एक्सर्साइज, गेम, खेलकुद, फुटबल, हकी र यस्ता खेलकुदमा भाग लिन सक्नुहुन्छ। हेल्थसँग सम्बन्धित प्रभाव तपाईँले दैनिक रूपमा प्राणायाम, अनुलोम विलोम जस्ता मुद्राहरू गर्नु राम्रो हुनेछ र तपाईँलाई यो वर्षभरि तपाईँलाई व्यायाम गर्ने, वजनमा पूर्ण नियन्त्रण राख्ने, खानपिनमा अलिकति जोगिने, यसो गर्दाखेरि पनि तपाईँको लागि राम्रो हुन्छ। महत्त्वपूर्ण समय या एकभन्दा अर्को म्युजिकसँग सम्बन्धित तपाईँको लागि मनमा सकारात्मक परिणामहरू आउनेछन् र साथमा केही मौसम परिवर्तनका कारणले केही चिन्ताको भयको योगहरू छ र बुजुर्ग व्यक्तिहरूका लागि विशेष ध्यान दिनुपर्नेछ र तपाईँले एलर्जीबाट जोगिनु पर्यो। तपाईँको लागि तुला राशिका व्यक्तिलाई मिठो चिज धेरै प्रयोग गर्नु भएन, खानपिनबाट अलिकति विशेष ध्यान दिनु पर्यो। मोटापाले अलिकति चिन्ता परेशानी, डायबिटिक चिजहरू यसले बढाउन सक्छ। जस्तै तपाईँले खाली पेटमा बदाम, किसमिस अनि स्ट्रबेरी, सेउ अनि यस्ता यी चिजहरू तपाईँले पालक, टमाटर, मक्का यी चिजहरू समावेश गर्नुभयो भने हजुरहरूको स्वास्थ्यलाई चाहिँ धेरै नै पौष्टिक आहारहरूको प्रदान गर्छ, राम्रो हुनेछ र तपाईँको लागि ती अप्ठ्यारा परिस्थितिहरू हुने छैनन्। समाजसेवामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, उच्च स्वास्थ्य प्राप्ति गर्न सक्नुहुन्छ, महत्त्वपूर्ण भूमिका हो। 2025 को भविष्यवाणी अनुसार स्वास्थ्य हिसाबले जति पनि तुला राशिको व्यक्तिहरू हुनुहुन्छ, यो बेला तपाईँको लागि एउटा स्वास्थ्यका हिसाबले राम्रै राम्रै प्रतिफल परिणाम आउने भए तापनि बस तपाईँले रक्सी, माछा मासु, चुरोट यी चिजहरू हानिकारक छन्, नत्र मध्य अवस्था बनाउन सक्छ स्वास्थ्यले। यो वर्षको नतिजा धेरै राम्रो सम्भावना खुसीहरू बोकेर आएको छ। देवगुरु बृहस्पतिको मेको अवलोकन गर्दा गृहघरमा जसले तपाईँलाई कम्मर, पेट समस्या साथसाथै यो महिनामा शनिको गोचरबाट मुख पेटसँग सम्बन्धित स्थितिहरू बनाउन सक्ने योगहरू छन् र राहुको गोचरले पाचन क्रियालाई प्रभाव पार्न सक्छ, वासस्थानलाई प्रभाव पार्न सक्छ। यति मात्र नभई विगतका केही अप्ठ्यारा परिस्थितिहरू पनि पार्न सक्ने भएको कारणले 2025 मा तपाईँको लागि केही अप्ठ्यारा परिस्थितिहरू आइरहन सक्छन्। अब कसरी हुन्छ यसमा जोगिएर अगाडि बढ्नुपर्ने अवस्था तुला राशिका जति पनि गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, अलिकति केयर गरेर अगाडि बढ्नै पर्ने अवस्था 2025 मा देखिएको छ। 2025 को भविष्यवाणी अनुसार तुला राशिका जति पनि गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो बेला स्वास्थ्यको हिसाबले जुनसुकै क्षेत्रमा पनि तपाईँ यदि तुला राशिको हो भनेदेखि तुला राशिका व्यक्तिहरूले यो टाइममा सुत्ने, टाइममा उठ्ने, टाइममा खाना खाने, स्वास्थ्यलाई सुधार गर्ने काम चाहिँ पहिलो नम्बरमा प्राथमिकता रूपमा गर्नु पर्यो र नसिला पदार्थ, साथीहरूसँग भोज भतेर पार्टी पिकनिकमा रहँदाखेरि तपाईलाई कमजोर अवस्था पार्न सक्छ र अनत्य कुनै रोगको शिकार हुनुपर्ने अवस्था, औषधि खाँदा पनि ठिक नहुने, दीर्घकालीन रोगका प्रभावले समस्याहरू पार्दिने, डाक्टरको चेकअप गराउनु पर्ने, परीक्षण गराउनु पर्ने विभिन्न कारणहरू छन्। समयमै तपाईको लागि यो पत्ता लगाउनका लागि अप्रेलदेखि केही राहत मिल्नेछ। जुनको बीचमा केही स्वास्थ्यको फेरि बिग्रने सम्भावना छ, त्यसैले ध्यान दिनुपर्छ। अगस्त महिनादेखि तपाईको स्वास्थ्यमा बिस्तार सुधार हुन थाल्नेछ। स्वास्थ्यको बारेमा थप गम्भीरता तपाईको आफ्नो स्वास्थ्यलाई सुधार गर्नका लागि हरदम समयमा तपाईलाई सोचेको प्रतिफल, परिणाम पुराना रोगहरूबाट बिस्तारै निको भएर आउने बित्तिकै तपाईलाई चाहिँ अचानक केही राहत त मिल्ला, फेरि पनि केही प्रभावहरू, धक्का, रोगको प्रभाव चाहिँ अचानक आउन सक्नेछ। यस कारणले गर्दा स्वास्थ्यमा तन्दुरुस्त रहनका लागि सेप्टेम्बर, नोभेम्बर निजीकरण जस्ता असुविधाहरूले सताउन सक्ने र अलिकति पानी या तरल पदार्थको उपयोग प्रणालीमा अलिकति बढी फेस गर्नुपर्ने, 50 वर्षभन्दा बढी उमेरका बुबा आमा दाजुभाइ दिदीबहिनीलाई निद्राको गडबडी हुन सक्ने, निद्रा नलाग्ने, 70 वर्षमाथि कटेकोलाई पेटसँग विकार समस्याहरू र अनेक प्रकारका शिक्षिकाको डाक्टरहरूको सल्लाह सुझाव लिनुपर्ने योगहरू छ। अक्टोबर महिनामा बुबालाई उच्च रक्तचाप रोगले सताउन सक्ने, कोलेस्ट्रोल, उच्च रक्तचाप यी औषधिहरूको निर्धारित प्रदान गर्नुपर्नेछ। कन्या तुला राशिका व्यक्तिहरूलाई 2025 को भविष्यवाणीमा कहिलेकाहीँ स्वास्थ्यका लागि अनेक प्रकारका समस्या आएका कारणले महत्त्वपूर्ण कार्यहरू र कर्महरू फुत्कन सक्छन्, यसमा पनि ध्यान दिनु पर्यो। स्वास्थ्य हिसाबले तपाईँको पहिलेकै बिमारी रोगको ख्याल गर्नु पर्यो, सकारात्मक रहनु पर्यो, उपचार गराउनु पर्यो। व्यक्तिगत जीवन, आफ्नो जीवनमा केही स्वास्थ्य जीवन विश्वास गर्नु, मानसिक ब्लकहरू हटाउनु पर्ने, केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्, चिन्ता लगायत रोगका मुक्ति पाउनका लागि फिटफाट रहनुपर्छ। जीवनमा अनेक क्षेत्रमा राम्रो प्रदर्शन गर्न, आफूलाई प्रेरित गर्न र साथमा चाहिँ तपाईँको लागि शनि ग्रहको प्रभावले स्वास्थ्य कायम मद्दत गराउने र अनुचित रूपमा तपाईँलाई स्वास्थ्य दिनचारमा केही बाधा पुर्याउने कार्यहरू गरिरहनेछ। यस वर्ष लगभग तपाईँको लागि उतार चढाव उतार चढाव नै छ। स्वास्थ्यका विषयमा केही समस्याहरू उत्पन्न हुने भएका कारणले खानेकुरामा पनि नियमित रूपमा ध्यान दिनु पर्यो, बाधा अवरोधहरूबाट बच्ने कोसिस गर्नु पर्यो, आफूलाई निरसता भावबाट जोगिने कोसिस गर्नु पर्यो। व्यक्तिगत जीवनमा केही डरलाग्दा अवस्था परिस्थितिहरू पनि आउन सक्छन्, सकारात्मक रहने कोसिस गर्नु पर्यो, अनेक तरिकाले यसलाई बुझ्ने कोसिस गर्नु पर्यो, अस्वस्थबाट सुधार गरेर मुक्ति पाउने कोसिसतिर लाग्नु पर्यो। तपाईँको स्वास्थ्यमा लगभग शारीरिक रोग, थकान, आलस्य, मानसिक तनावहरू यी विभिन्न कारणहरू रहिरहनेछन्। यसलाई कसरी हुन्छ सुधार गरेर अगाडि बढ्दाखेरि तपाईँको लागि भविष्यमा राम्रो होला, नत्र केही प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू रहिरहने योगहरू बढी देखिएका छन्। र तुला राशिको व्यक्तिहरूलाई उतार चढावको सामना गर्दाखेरि अत्यन्त दिकदारी हुनेछ, स्वास्थ्य कमजोर रहन्छ, पेटसँग सम्बन्धित, आँखासँग सम्बन्धित, कलेजो मुटुसँग सम्बन्धित र ढाड नसाको समस्या, हातखुट्टा झमझमाउने दुख्ने जस्ता समस्याहरू विभिन्न यी छन्। यसमा तपाईँले भुटेको, फ्राई गरेको मासुहरू, डढेको चिजहरू, यी चिजले हानिकारक नै बनाउनेछ। यसमा पनि जोगिनुपर्ने अवस्था 2025 को भविष्यवाणीमा कन्या राशिपछि तुला राशिका व्यक्तिहरूलाई पनि देखिन्छ, किनकि अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू सिर्जना हुनेछन्। अब यो जनवरी 1 तारिकबाट तपाईँको मार्चको 31 तारिकसम्म स्वास्थ्यका जीवनमा हेर्ने हो भने धेरै सचेत रहनुहोला। जनवरी महिनामा सफलता प्राप्ति गरे पनि फरवरी महिनाबाट फेरि पुरानो कुनै रोगहरू, बिमारहरू, नसा, छाला, हात, खुट्टा, यसले तपाईँलाई केही रिप्लेस गराएर पनि फरवरी महिनादेखि फेरि अप्ठ्यारो परिस्थितिमा तपाईँलाई पार्न सक्छ, स्वास्थ्य बिग्रन सक्छ भनेर देखिएको छ। पेनकिलरहरू लिनुपर्ने अवस्था आउन सक्छ। 1 अप्रेलदेखि 30 जुनसम्मको सम्बन्धमा स्वास्थ्यमा केही सुधार हुने, केही राम्रो हुने र शरीरको तल्लो भागमा चोटपटक लाग्न सक्ने सम्भावना छ, अलिकति सजग हुनुपर्छ। यसै गरी भिन्नता, अप्ठ्यारा परिस्थितिहरूबाट जोगिनु पर्यो, कामको दौडधुपबाट जोगिनु पर्यो यसमा पनि। अनि अर्को कुरा चाहिँ तपाईँको जुलाई 1 तारिकबाट 30 सेप्टेम्बरसम्ममा यो बेला पनि अलिकति समय सजग रहनु, विभिन्न रोग, भाइरल रोगबाट जोगिने कोसिस गर्नु पर्यो, इन्फेक्सनबाट बच्ने कोसिस गर्नु पर्यो। अलि माथिल्ला उमेरका व्यक्तिहरूलाई मानसिक रक्तचापहरू र समस्याहरू उत्पन्न हुन सक्छन्। नुनको खपतबाट बच्नु पर्यो, भिन्नताबाट जोगिनु पर्यो। अनि 2025 को 1 अक्टोबरदेखि 31 दिसम्बरसम्ममा जति पनि तुला राशिका व्यक्ति हुनुहुन्छ, प्रमुख तपाईँको लागि सामान्यतः स्वास्थ्य अलिकति मध्यम रहन सक्छ।
र तुला राशिका व्यक्तिहरूका लागि अन्तको समय भनेको तपाईँको लागि अलिकति स्वास्थ्यमा समस्या भएर, जटिल समस्या भएर यसमा चाहिँ खानपिन, चोटपटक, दुर्घटना, केही मानसिक तनावका कारणले जोगिनु पर्नेछ। तनावपूर्णग्रस्त व्यक्तिहरूका लागि यसमा जोगिनु भयो भने राम्रो हुनेछ। र यो तुला राशिका लागि थियो 2025 को भविष्यवाणी अनुसार। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। खानपिन लगायत अलिकति
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।